डोरी बाँड्ने चाहिँ परालको डोरी यसरी बाँड्ने है। यो त बुढोले। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ एपिसोडमा। म चाहिँ कोरियाको चाहिँ हानगुल नाल आज हो। सो यहाँ चाहिँ फाउदकी छोक्चे भन्ने पर्व चाहिँ मनाइरहेको अवस्था छ। म त्यो पर्व मनाउनका लागि, त्यो चाड मनाउनका लागि म यहाँ उपस्थित भइसकेको छु। तपाईहरुलाई भिडियोको अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई सबै के के हुन्छ सबै कुरा देखाउनेवालामा छु। अन्तिमसम्म हेर्नुहोला है त। यो चाहिँ कोरियाको एउटा पौराणिक डान्स हो है, नृत्य हो। यो त बुढोले। यो चाहिँ कोरियाको चाहिँ पौराणिक कपडाहरू चाहिँ यहाँ लाएर फोटोसुट गर्ने यहाँ चाहिँ भाडामा चलिरहेछ है। आज फोटो खिच्ने भाडामा कपडाहरू लाउने यो भइरहेछ। ए चट्ट यस्तो कोरियाको चाहिँ यो केटाहरूले लाउने चाहिँ यस्तो हुन्छ। म चाहिँ पछाडिबाट खिचिरहेको छु यो केटोलाई, थाहा पायो भने गाली गर्न नि सक्छ। निकै काफी रमाइलो भइरहेछ। यहाँ पनि गेमहरू देखाउने जस्तो लाग्छ। स्टन गर्ने हो कि के हो यो? निकै यहाँ रेड तयारी चाहिँ गरिरहेछ, हेरौँ भरे के हुन्छ। साथीहरू, यो जुन लाइन छ नि, यो चाउचाउ खाने लाइन है, यो चाउचाउको गेम खेल्ने पर छ। यहाँ परदेखि यहाँ पर चाहिँ यो चाउचाउको गेम खेलाउँछ। त्यहाँ यो गर्नको लागि कोरियाका लाइन हेर्नु त, आमा ओ तलसम्म के त्यो लाइन सबै यो चाउचाउको लाइन हो है। गाह्रो छ नि। रामेन भन्छौँ नि हामी, हो रामेन भनेको यस्तो हुन्छ। ऊ पर छ यो रामेनको यो चाहिँ यहाँ, त्यहाँबाट यो लिनलाई मान्छेको भिड, यत्रो लाइन, चाउचाउ लाइन है साथीहरू। ए झन्डा नाच, झन्डा नाच, वाउ वाउ। ल यो चाहिँ कोरियाको विशेष झन्डा नाच, झन्डा नाच पनि सकिएको छ। अब अरू अरू के के आउँछ म सबै देखाउने वालामा छु है त।
ल 1:40 देखि अब सुरु हुन्छ, किनकि अब चाहिँ खाना खाने टाइम अरे, त्यस पछाडि फेरि हामी आउनेछौँ है त साथीहरू। मैले केही कुराहरू देखाउँदैछु, के के छ त यो मेलामा, के के प्रदर्शन गर्छन्, के के देखाउँछ त, ती चिजहरू म तपाईँलाई आज देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। डोरी बाँड्ने चाहिँ परालको डोरी यसरी बाँड्ने है।
멈추셔야 돼요. 멈추셔야 돼요. 멈추셔야 돼요. 네. 여기가 딱 넣어줘야 돼요. 끌 때.
यसरी गर्ने रहेछ यो। ल है साथीहरू, यहाँ चाहिँ पुरै धानमा धानै धानै काटेर ल्याएको छ सो गर्नलाई है। यो डोकोहरू जस्तो छ है, यो के के जाति हो यार, यो धेरै पुराना पुराना चिजहरू, यो खेतको उदाहरण दिएको छ। हामी यो सबै देख्न सक्छौँ है। यो हलो जस्तो होइन, यो के के जाति हो सबै छ। यहाँ माथि छ यो पुराना पुराना कुराहरू सबै देखाइएको छ। हामी यहाँ ढिकी, यो चाहिँ हाम्रो नेपालमा पनि पाउँछ, ढिकी हो यो, ढिकी हो। ओखली, यो चाहिँ ओखली होइन, हाम्रो नेपालमा पाउँछ नि ओखली, ओखली हो। यो चाहिँ ढिकी होला सायद, यो चाहिँ ढिकीको स्याम्पल छ। धानबारी हेर्न सक्नुहुन्छ साथीहरू, धान, यो चाहिँ धान, यो झार्ने। कोरियाको चाहिँ यहाँ चाहिँ विशेष गरी यो सबै पुरानो चिजहरू, अहिले त मेसिन आइसक्यो होइन, तर मेसिनको जमानाभन्दा पहिला कोरियामा यसरी गरिन्थ्यो भन्ने एउटा यो चाहिँ साना साना बच्चाहरूलाई त्यो इतिहास सम्झाइदिने, सिकाउने यो राम्रो छ है। यस्तो यो छ, पुरै धान छ, यो धानलाई चाहिँ यसरी निकाल्दो रहेछ चट्टोसँगले है, दामी छ नि त यो। यो चाहिँ केटाकेटीहरूलाई सिकाउने यस्तो है, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने खालको एउटा सिकाइका माध्यमहरू पनि बन्न सक्छ यी पुराना पौराणिक कुराहरू जो चाहिँ इतिहासमा थियो। अहिले कोरिया धेरै विकासमा होइन, अब प्रविधिमा धेरै माथि गए तापनि, धेरै अगाडि गइसके तापनि यी चाहिँ पुराना चिजहरू हुन्। यसरी यहाँका किसानहरूले धान चाहिँ झार्ने, यो गर्ने होइन, यो निकाल्ने खालको यस्तो प्रविधिहरूको प्रयोग गर्थे। यो चाहिँ इतिहास हो। श्रम गर्नुपर्छ भन्ने, सिक्नुपर्छ भन्ने यहाँबाट एउटा उदाहरण पनि लिन सक्छौँ हामी है। अब प्रविधि, संस्कृति र प्रकृतिलाई प्रयोग गरेर विकास गर्नुपर्छ भनेर हाम्रा दाजु मेयर हर्क साम्पाङज्यूले पनि भन्नुहुन्छ नि साथीहरू होइन। हो, इतिहासहरू यस्तै हुन्छ, सुरुवात यस्तैबाट हुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ भन्ने एउटा उदाहरण हो। यहाँ चाहिँ स्टलहरू छ है, विशेष गरी फ्रुट्सको रहेछ यता चाहिँ। यहाँ यसो हेर्दा त्यस्तै लाग्यो, निकै काफी मेहनत गरेर बनाएको छ। आज एक दिनको लागि हो यो सबै। यहाँ चाहिँ गेम खेलिरहेको
저 엄마.
안성시닭. 안성쌀인지는 확인하세요. 안성시 명품 가방이에요. 네, 뒤에. 쿠폰 받으신 분인가? 아, 이거 다 담아서 가시면 되겠네요. 서울까지.
ए, गेम रहेछ निकै मजाको, मन पर्यो मलाई यो गेम मन पर्यो। म चाहिँ तलको मेला भरेर माथिल्लो साइडमा के छ त त्यता पनि हेर्न जाँदैछु। सो हेरौँ कस्तो छ है। जोडीहरू यसरी हात मिलाएर हिँडिरहेछ। यसलाई के भन्नुहुन्छ भन्नुहोस् साथीहरू। हो माछाहरू, कमलको फुल फुलेछ है साथीहरू। ल कमल फुल्यो। यो पार्क पनि निकै मजाले श्रृङ्गारिएको छ है। यो खास अरू बेला यस्तो हुँदैन थियो, आजको लागि निकै मजाले। ल भोक लाग्यो, भोक लाग्यो है, भोक लाग्यो। ल मान्छेहरू खाएर हिँडिरहेछ। फोटोसोटो खिच्ने यो के हो, डमी, डमीहरूमा निकै रमाइलो भइरहेछ। अन्त म एक्लै छु अहिले। म खास माथि हिँडेको, के छ त्यहाँ माथि निद्रा लागिसक्यो यार। हाइट यस्तो पनि हुन्छ यार। यो चाहिँ यता छ रेस्टुरेन्ट, गाडीमा आएर यता पनि रहेछ। म चाहिँ यता जान चाहेँ, यता हेर्दै जान्छु। निकै मजाको रहेछ यो पार्कमा, मान्छेहरू मजाले खाएर बसेका छन् है। ल छिन रामेनहरू। ल मान्छेहरू हेरौँ त, यस्तोमा पो बसेको छ त। ल वाउ, निकै काफी रमाइलो छ है यहाँ पनि। हेर्नु ल साथीहरू के भइरहेछ त होइन, फोहोर फ्याँक्ने ठाउँहरू। वाउ, ल यता रहेछ नि त खाने ठाउँहरू हो यो चाहिँ है। ल मेलामा मान्छेहरूको घुइँचो हेरौँ त साथीहरू।
यस्तोमा मजाले बसेर खुब रमाइलो गरेर बसेको छ। आमा ल पुरै हेर्न सक्नुहुन्छ तपाईँहरू। हो, मेलामा यस्तो छ स्थिति है। यसरी कुना कुनातिर यो तल मान्छेहरू भिडभाडबाट माथि आएर ल निकै काफी रमाइलो होला जस्तो छ। यो चाहिँ फोहोर फ्याँक्ने ठाउँ हो। ल भिडभाड हेरौँ त ल, के के कहाँ कहाँ कसो कसो। होटलहरू है। यहाँदेखि उता नजाउँ होला। खास मेला त आज त भव्य भएको रहेछ ल कसम। म चाहिँ टुइँ टुइँ हिँडिरहेको छु है, हिँडी मात्रै रहेको छु, हेर्दै हिँडिरहेको छु निकै
어지러우면 가.
है। यसरी चट्ट उसमा राखेर बसिरहेछ साथीहरू, चुस्की लाएर आलु खाएर। स्टलहरू चाहिँ यो सब यस्तो खालको स्टलहरू राखिएको छ। के के जातिहरू हो म यो बुझ्दिनँ। ल अब म यहाँबाट बिदा लिन्छु होला लगभग है। यस्तै छ है। अब यहाँबाट चाहिँ बाटो लाग्छु म चाहिँ है त।